होइन भने 2 इन्ची मात्रै गर्नुहोस्, त्यसपछि रोड राख्नु तपाईँहरूको विचार।
दर्शक महानुभावहरू, यो धरान 11
2 इन्ची अनि माथिदेखि फेरि 4 इन्ची
मा यो मङ्गलबारी चोकभन्दा केही भित्रपट्टिको यो भाग छ।
उल्टो गर्दा पनि भयो, तर त्यसरी गर्दा पनि हुन्छ, न त आफैदेखि त्यो गर्दा पनि
यहाँनिर चाहिँ यो ड्रेन निर्माणको काम भइरहेको छ
तपाईँहरूकै विचारमा, किनभने सन्तानले तपाईँहरू जति दह्रो भन्नुहुन्छ त्यति राम्रो। अढाई इन्ची गर्नु, अढाई इन्ची 5 इन्ची छ हाम्रो है, अढाई इन्ची नगरिदिनु।
र यहाँ अहिले ज्ञान सर हुनुहुन्छ, उहाँको घर यही हो। यो घर अगाडि बाटो ठ्याक्कै यता यो विष्णुपादकोतर्फ जाने बाटोको यो बाटोमा ड्रेन निर्माण हुँदैछ र यो विषयको म जानकारी दिन यहाँ आइपुगेको छु।
यतापट्टि हाम्रो 6 इन्चीको आयो, यतापट्टि 5 इन्चीको आयो। हाइटमा 0.5 0.6 जति, 2 फिट जति टोटलमा पनि जोडेर 5 इन्ची। भित्री भाग चाहिँ कति भयो? त्यसो भए क्लियर जति हुन्छ तपाईँको 0.55 जति हुन्छ मिटरमा, 0.5
यो पाइप कहाँ जाने पाइप हो?
यो पानी एडिबीको पानी
लगभग 1.5 फुटभन्दा थोरै बढी 2-3 इन्च हुन्छ।
यसले त पछि लिक छ। यो पाइप गर्नुपर्छ।
ओहो, पाइप रहेछ नि त त्यहाँ त है।
पाइप बिचमा परेपछि पछि फुट्यो भने खराब हुन्छ।
अनि यो चाहिँ अब तपाईँ के हुन्छ भने अहिले यो बिचबाट हुन्छ, यताको जग्गाको लागि त्यो माथि भएर पछि तपाईँ चाहिँ यो अब हुन्छ नि मिसगिटी लाउने बेलामा चाहिँ त्यो पाइप तेर्साइदिएर के अरे पाइप चाहिँ लगाइदिइराख्ने।
दाजु हाम्रो यो एजिङको लागि त्यो
हजुर दाइ।
अहिले नै जोड्नु चाहिँ मिल्दैन रहेछ, घर बनाएपछि मात्रै जोड्नु मिल्ने, घर नम्बर आएपछि मात्रै।
मान्छे लगाएर खन्नुहोस् ल, त्यसमा जेसिबी परेन, यत्रो त्यत्रो खन्दा पनि भयो।
त्यो भएकोले गर्दा पाइप चाहिँ तेर्साइदिइराख्ने, पछि पिचलाई चाहिँ फुटाउनु नपरोस् भनेर।
एजिङमा त 5 इन्चीको हो, 7-8 इन्ची मात्रै खन्दा भयो।
अहिले नै होइन होला नि,
अहिले परेन, पहिला यो बनाउनु, त्यसपछि एजिङ गराउनु लास्टमा।
पछाडि होला
हजुर हो, पछि गर्ने, पहिला सुरुमा यो बनाउनु।
एजिङ त अलिक पछि हो, यो यता सकेर मात्रै एजिङ त हुन्छ नि त होइन?
हजुर। अनि यो पाइपलाई अलिक मिलेन क्या, पाइपलाई यता सार्न मिलेन
मिलेन, त्यो मिल्दै मिल्दैन तपाईँ, किनभने यहाँ तल यहाँदेखि जोडन्छ नि त यो बिचबाट, त्यो भएकोले जोड्नु तान्नु मिलेन।
होइन, यस्तो हुन्छ क्या, पछि गएर केही बिग्रियो जोइन्ट गर्नु पऱ्यो भने होइन, त्यतिखेर यसरी क्रोसिङ गर्नु मिल्दैन नि त फेरि नालालाई।
पल्लो लाइनमा बनाइन्छ, त्यही त पल्लो लाइनमा हो,
हजुर, कि त त्यही साइड राख्नुहोस् कि त यही साइड राख्नुहोस्।
उही साइड हुन्छ। यो त तपाईँ बिचमा छ, यहाँ त तपाईँको यो उमा आउँदैन, यो ढलमा आउँदै आउँदैन, यो बिचमा छ पाइप, यो त बिचमा छ, यहाँ मात्रै क्रसिङ हजुर,
हो, यहाँ मात्रै क्रोसिङ हो त्यसो भए। ठिकै छ त्यसो भए।
यता जाँदैन, यो उठ्दै उठ्दैन। तपाईँ चाहिँ यहाँनिर जोइन छ नि,
कुनै साइडमा राखिदिनुहोस् पाइपहरू भेट्यो भने नि, कि त हाम्रो ड्रेनको यतापट्टि राख्नुहोस् कि उतापट्टि राख्नुहोस्, कुनै साइडमा
यही साइडमा हुने भयो, ड्रेनको उतापट्टि बिचमा रहँदैन।
यो दिल्ली नेम्बाङ पथ भनिन्छ दर्शक महानुभावहरू यो बाटोलाई, र यहाँ ड्रेन निर्माण हुँदैछ। र यो मैले पनि जानकारी पाएअनुसार यो श्रमदान बजेट सँगसँगै श्रमदान दुईटै फ्युजन गरेर जसरी माथि टहरा त्यो वेलकम ट्रस्ट जाने बाटो बनेको थियो, त्यही ढङ्गले नगरले केही बजेट दिने, त्यसले यहाँ आवश्यक पर्ने सामग्रीहरू खरिद गर्ने र श्रमदानबाट बनाउने भन्ने त्यो कन्सेप्ट, त्यो अवधारणाबाट बन्न लागेको भनेर मैले जानकारी पाएको छु। यो विषयमा म थप बुझ्ने नै छु। ज्ञान सर, यो के ड्रेन निर्माण हुँदै गरेको अहिले?
हजुर, ड्रेन र एजिङको लागि सर यो हाम्रो धरानमा सायद पहिलो नै होला, श्रमबाट पहिलो नै भनौँ न, किनभने ठेकदार हुनुहुन्न, हामीले ठेक्का दिएको छौँ होइन।
हजुर।
अनि तपाईँ जाने हेड मिस्त्री हुनुहुन्छ अनि प्राविधिक हुनुहुन्छ, उहाँहरूले तपाईँ चाहिँ काम देखाउनुहुन्छ, हामी चाहिँ श्रम गर्छौँ, मिस्त्री चाहिँ लाग्छ होइन, अरू चाहिँ सबै तपाईँ चाहिँ लेबरहरू चाहिँ उपभोक्ता अनि मनका धनी श्रमका जति पनि हुनुहुन्छ उहाँहरू आउनुहुन्छ होइन। हिजो पनि थुप्रै हुनुभयो, हिजो चाहिँ हामी माथितिर गएको थियौँ होइन, अनि आजदेखि चाहिँ हिजो पनि निकै नै भयो सोलिङको काम होइन, आज पनि हुन्छ। अनि यो चाहिँ तपाईँ चाहिँ अब जति पनि हाम्रा साथीहरू हुनुहुन्छ धरानमा चाहिँ
श्रमदान गर्नुहुने।
हजुर, जति पनि हाम्रा साथीहरूले भन्नुभएको थियो नि जङ्गल र खोला मात्रै अल्मलेका छन् होइन, धरानमा विकास भएको छैन भन्ने कुरोहरूमा चाहिँ तपाईँ चाहिँ अब यो सायद धरान 11 मङ्गलबारे 10-15 घर पश्चिमपट्टि पर्छ, यो सहरै होला होइन, यहाँ पनि भइसकेको छ र थुप्रै ठाउँ पनि अरू ठाउँ पनि भएको छ होइन। अनि तपाईँ चाहिँ यो चाहिँ श्रमबाटै हुँदैछ। हजुर
जस्तो बजेट पनि आउँछ यहाँ आउन चाहिँ?
हजुर, यो चाहिँ कस्तो भनेदेखि जति पनि मालमिटर लाग्ने चाहिँ र जे जस्तो कि अब हाम्रो श्रम महागुरुले होइन, नगरपिता हर्कराज साम्पाङजीले आफ्नो लग्जरी कार भन्नु जो चढ्ने कारलाई चाहिँ उहाँले नचढिकन होइन, जो जेसिबी टिप्परहरू जोड्नु भएको छ, जेसिबीले चाहिँ अस्ति खनिदिइसक्नु भएको छ।
अँ
अनि जति पनि मालमिटर लाग्छ होइन, बलुवा, सिमेन्ट, रड होइन, त्यो चाहिँ उहाँले आफ्नो नगर कोषबाट के अरे मेयर कोषबाट नै होला सायद होइन।
अँ मेयर कोषबाट? ए अँ अँ
त्यति म पनि फेरि त्यसमा विज्ञ छैन कि, हामी चाहिँ ढुङ्गा बोक्नु पाइप तान्नु मात्रै माहिर भइयो।
हो हो। ए बजेट यताबाट आउँछ।
हजुर, बजेट चाहिँ उहाँले मालमिटर झारिदिनुहुन्छ, अरू चाहिँ सबै हामी लेबरबाटै। पहिला जस्तो तपाईँ चाहिँ उपभोक्ता चाहिँ पैसा मात्रै दिएर आनन्द बस्ने छैनौँ हामी होइन।
अँ उहुँ, उहुँ,
उपभोक्ताहरू सबै श्रम गर्छौँ होइन।
उहुँ, उहुँ,
अनि मनका धनी श्रमका जति पनि हुनुहुन्छ उहाँहरू आएर श्रम गर्नु सघाउनुहुन्छ होइन, सघाइराख्नु भएको छ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसमा चाहिँ तपाईँ चाहिँ हामीले जस्तो कि अब माफी दण्ड अनुसार नगरबाट तपाईँ चाहिँ अब कति उठाउनु पर्ने के अरे फिटको होइन, त्यो 105 रुपियाँ उठाउनु पर्ने छ।
अँ
त्यो 105 रुपियाँ उठाएकोबाट चाहिँ हामीले श्रमदाताहरूलाई खाजा त दिनु पऱ्यो होइन। अनि बाहिरबाट आउनुहुने अथवा जुन उपभोक्ता त नजिकमा त अब खाइ नै हालिन्छ, बाहिरदेखि आउनुहुने हो त अब खाजा पानी दिनु पऱ्यो नि त होइन, त्योबाट दिन्छौँ।
अँ
अनि त्योबाट पनि तपाईँ चाहिँ भोलि उब्रिहाल्यो भनेदेखि तपाईँ चाहिँ हामीले जुन पिच गर्दाखेरि चाहिन्छ त्यो जुन 3जनाको हामीले एकाउन्ट खोलेको छौँ त्यो एकाउन्टमा राख्छौँ होइन। पछि पिच गर्दा चाहिन्छ र पछि पनि पिच गर्दा पनि फेरि उब्रियो भनेदेखि कसै ठाउँमा फेरि तपाईँको चाहिँ यसरी नै श्रम हुन्छ, त्यो ठाउँमा हामी मतलब खाजा पानीको लागि बाहिरदेखि आउनुहुने जति पनि बाहिरभन्दा पनि अब तपाईँ चाहिँ उपभोक्तादेखि बाहिरबाट आउनुहुने श्रमदाताहरूको लागि हामी खाजा पानीको लागि फेरि हामी त्यहाँ डोनेट गर्छौँ हामी यो दिल्ली नेवाङ मार्ग भनौँ।
उहुँ, उहुँ, ए हजुर, यो कति कति ऊ छ सर यो दूरी, ए मतलब लम्बाइ यसको?
यसको यो 306 मिटर जस्तो छ।
ए अहिले भनेपछि आज अहिले चाहिँ अब ड्रेन र एजिङ उसको मात्रै काम हुन्छ, बाटो त पछि।
हजुर, ड्रेन र एजिङ मात्रै। हजुर, त्यसपछि ड्रेन र एजिङ बनिसकेपछि तपाईँ चाहिँ अघि नै मैले भनिहालेँ होइन, जुन हाम्रो नगर प्रमुखले जोड्नु भएको टिप्परले फेरि यहाँ मिस्किटी झारिदिनुहुन्छ, रोलर पनि जोड्नु भएको छ, रोलरले फेरि मिचिदिइहाल्नुहुन्छ, त्यो पिच बराबरै हुन्छ होइन।
हजुर। अँ अँ ओ
किनभने पिच गर्नुको लागि चाहिँ तपाईँको चाहिँ नगरमा अहिले अलकत्राहरू होइन, अनि तपाईँ चाहिँ त्यो जुन क्रसरहरू नभएकोले गर्दाखेरि अलिकति गाह्रै हुँदो रहेछ, बजेटै छुट्याउनु पर्ने रहेछ, पैसै आउनु पर्ने रहेछ होइन।
उहुँ, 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 उहुँ,
अलिक धेरै खर्च लाग्ने भएकोले गर्दाखेरि पिच चाहिँ अहिले सुरु भएको छैन हाम्रो नगरमा, हामीलाई थाहा भएको कुरो होइन। त्यो पनि अब बिस्तारै बिस्तारै हुन्छ होला, तर केही सहयोग चाहिँ नगरबाट सक्दो चाहिँ अब नगर प्रमुखले दिइराख्नु भएको छ।
उहुँ,
र सम्पूर्णलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले अब हाम्रो पिच भएको छैन, हाम्रो पनि के अरे खाली ठाउँ छ अथवा ड्रेन बनेको छैन, एजिङ बनेको छैन भन्नुहुन्छ तपाईँहरूले, तर नगर प्रमुख एकजनाले तपाईँ चाहिँ कहाँ कहाँ देख्नुहुन्छ त होइन।
उहुँ,
मैले पटक पटक भनिरहेको छु, जस्तो कि हाम्रो सरहरू हुनुहुन्छ चौथो अङ्गको होइन, हाम्रो राज्यको चौथो अङ्गहरू, उहाँहरूले ठाउँ ठाउँमा तपाईँ चाहिँ नपुगेको ठाउँ कति कति टाढो ठाउँमा पनि तपाईँ चाहिँ पुऱ्याइराख्नु भएको छ समाचारहरू होइन। त्यस्तै तपाईँहरूले देख्नुहुन्छ भनेदेखि नगरमा जानुहोला, नगर प्रमुखलाई भेट्नुहोला, हाम्रोमा ड्रेन बनाएको छैन, एजिङ बनाएको छैन होइन, जस्तो कि अब हाम्रो पिच बनाएको छैन भनेर चाहिँ तपाईँ चाहिँ उपभोक्ता समिति गठन गरेर एकजनाको अध्यक्षतामा जानुहोला।
उहुँ, उहुँ,
उहाँले नगर्नु भएको काम केही पनि छैन, गर्नुहुन्छ।
पक्कै पनि।
तर तपाईँ चाहिँ अरूको त्यो त अगुवा फैलाएको भरमा चाहिँ तपाईँ चाहिँ नगर प्रमुखले चाहिँ कुरै सुन्दैन, कसैको पनि पार्टीको कुरो सुन्दैन। त्यो खालको पार्टी तपाईँ चाहिँ श्रमदान गर्नेको मात्रै अथवा स्वतन्त्र नागरिक मात्रै अथवा सचेत धरानी समूहको मात्रै हेर्छ भन्ने खालको त्यो खालको भ्रम तपाईँहरूले निकालिदिनु होला। किनभने उहाँले सबैलाई समान तरिकाले हेर्नुहुन्छ। अहिले उहाँको लगभग 1 करोड 85 लाख समथिङ 2 करोड जस्तो तपाईँ चाहिँ के श्रमदान गर्नेलाई मात्रै दिनुभयो होला त? के तपाईँ चाहिँ त्यही संस्था उहाँको जुन पनि एउटा संस्था छ उहाँको नजिक उहाँलाई मात्रै दिनुभयो त? उहाँले त भेट्नै भएको छैन। यो पहिलो के अरे सायद उहाँको नगर कोषबाट चाहिँ सरी मेयर कोषबाट चाहिँ पहिलो चाहिँ होला सायद यहाँ मलाई दिनुभएको जस्तो लाग्छ मलाई हामीमा चाहिँ।
उहुँ, उहुँ, उहुँ,
तर तपाईँ चाहिँ अरू ठाउँ सबैलाई तपाईँ चाहिँ उहाँले दिइसक्नु भएको छ, जो पनि आउनुहुन्छ। अनि तपाईँ चाहिँ जो अलिकति अपाङ्गताहरू हुनुहुन्छ उहाँहरू गइराख्नु भएको छ, उहाँले 10,000देखि मुनि त तपाईँ नसोधी दिँदा पनि हुँदो रहेछ, केही भनौँ प्रक्रिया बेगर दिँदा पनि हुँदो रहेछ नि त होइन।
उहुँ। निर्णय गर्नु पर्दैन, हो हो, निर्णय गर्नु पर्दैन।
त्यो तपाईँको हर मान्छेलाई दिइराख्नु भएको छ, उहाँ जतिको मनकारी कोही हुनुहुन्छ भन्नु त।
उम्,
तर तपाईँ चाहिँ बिचमा अब फेरि यो उहाँले एउटा मेयर कोष दिँदै जाँदाखेरि चाहिँ त्यो फाल्टो सिधा सादा उपभोक्ताहरूलाई भ्रम नफैलाइदिनु होला, मेयर कोषबाटै दिएको भन्नु होला होइन।
उम्,
हामीले गरेको पार्टी यो पार्टीले गरेको त्यो खालको भ्रम नफैलाइदिनु होला। किनभने तपाईँ चाहिँ राम्रो कामलाई चाहिँ धर्म नछाडिकन राम्रो भन्नु सक्नु पऱ्यो। जस्तो कि यहाँ अब तपाईँ चाहिँ यो नगरको हाम्रो मेयर कोषबाट नै उहाँले छुटाउनु भएको छ होइन मालमिटर। हामी श्रम गरौँ, मेहनत गरौँ, जस्तो कि हामी मिहिनेत गऱ्यो भने यो तपाईँ चाहिँ मैले पल चालेको कमसेकम 25 दिन 20 दिनभित्रै हाम्रो काम सुरु भइसक्यो। भनेपछि तपाईँहरूले पनि त्यसरी नै प्रोसेस चाल्नुहोस्। के अरे आफ्नो टाइम निकालेर पनि तपाईँ चाहिँ 6 दिन आफ्नो लागि पेटको लागि भनेदेखि एक दिन तपाईँ चाहिँ देशको लागि पनि निस्क्यौँ हामी होइन। र तपाईँहरू घरभित्र बसेर मात्रै तपाईँ चाहिँ वाइफाई चलाएर वाइफाईमा मात्रै विकास भएको यो त के अरे एडिट गरेर लगाएको यस्तो त्यस्तो नभन्नु होला, ग्राउन्डमा आउनु होला। तपाईँ चाहिँ 2.5 वर्षमा धरानमा कति काम भएको छ भन्ने कुरा त त्यो मैले बताउँदै गएँ भनेदेखि आज दिनभरि नै लाग्छ। र म के भन्न चाहन्छु भने जति पनि उपभोक्ताहरू हुनुहुन्छ समिति गठन गरेर तपाईँहरू जानु होला। नगर प्रमुख जो हाम्रो हर्कराज सामाङजी हुनुहुन्छ उहाँले नगरिदिनु भएको काम केही पनि छैन, जतिखेर पनि गरिदिनुहुन्छ उहाँले।
यो कति फुटे बाटो हुन्छ?
यो हाम्रो 14 फुटे, यो 72 हजुर 72 सालदेखि उताको चाहिँ तपाईँ चाहिँ माफी दण्ड रहेछ नि त हजुर, त्यही चाहिँ 14 फुटे छ।
14 फुटे पहिले नै दर्ता भएको। हजुर। ए ओहो, हस् हस्। र आज यहाँ के काम पनि हुन्छ? श्रमदान पनि हुन्छ?
हजुर काम हुँदैछ हजुर, श्रमदान नै हजुर।
ए
आज मिस्त्री चाहिँ उहाँले हामीलाई यसो यसो गर्नु भनेर देखाउनुहुन्छ। हाम्रो आइसक्नु भएको छ उहाँ प्रकाशजी भन्नेदेखि तपाईँ चाहिँ हाम्रो धेरै श्रमदाताहरू अहिले आज चाहिँ किनभने प्राविधिक अलिक ढिलो भयो उहाँले काम देखाउनुलाई, नभए अघिदेखि नै हुन्थ्यो।
हजुर, हो हो
अहिले भर्खर भर्खर आउनुभयो उहाँ, अनि मिस्त्री हेड मिस्त्री आउनुभएको छ, उहाँले नाप्नुहुँदैछ। उहाँले भनेअनुसार आज श्रमदान भव्य नै हुन्छ हजुर।
हस्।
आयो 75 हाम्रो, बुझ्नु नि। अब यति आयो, हामीले डन्डी काट्नु पऱ्यो कति? 70 38 भनेपछि उता 2 इन्ची 4 इन्ची भनेपछि 65मा काट्नु पऱ्यो।
हजुर, 1.65 मिटरमा है।
65मा यो भनेपछि अब हामीले हाइटमा कतिमा काट्नु पऱ्यो भने एक,
हाइटको काट्ने होइन, एउटै काट्ने क्या, त्यसलाई यु बनाउनु हो।
त्यही त सुन्नु न, सुन्नु कुरा चाहिँ बुझ्नु न, मैले बोलेको अनि तपाईँ बोल्नु न है। 50 भयो होइन, 50 त्यहाँ पनि 50, यता 62, ए कति हो 75,
यो साइडमा पनि 50, यहाँ पनि 50, 65 हो, 0.65 र 50 50, 1.65 मिटर भयो क्या, 1.65 मिटर भयो क्या,
65 र 50 100 जोड्नु पऱ्यो। भनेपछि कति भयो?
1.65 मिटर
होइन बढी हुन्छ नि,
बढी हुन्छ नि हुन्छ क्या,
एउटै तरिकाले यहाँ आउनु पऱ्यो। यतिको हामीले डन्डी काट्नु पऱ्यो।
65 इन्चीको।
डन्डी काट्नु भएपछि हामीले यस्तो गरेर यहाँबाट यसरी यो भयो है,
हजुर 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 हजुर, ल बुझ्नुभयो नि। अनि 7वटा रड जुन 8 एमएमको हुन्छ नि, एउटा बिचमा, दुईवटा कुनामा, फेरि माथिपट्टि दुईवटा,
सानो ठुलो सानो ठुलो,
8 एमएमको होइन, सानो ठुलो होइन, तलपट्टि जति यो छ नि सबै 10कै हो।
अनि 8 र 10 भन्नुहुन्छ तपाईँ, 10को हो, उयो मात्रै बाँध्ने त 8को हो,
हजुर, अनि जुन यस्तो हुन्छ नि तेर्सो, हजुर 8को, 8मा हाम्रो 7वटा छ।
यो चाहिँ सब 10को, यो चाहिँ सबै 10को,
हजुर हजुर, अनि यसरी तेर्सो जुन छ नि सबै 8को,
तेर्सो चाहिँ मुनिको र तेर्सो चाहिँ 8को
8को, त्यसमा 7वटा छ, 3टा यो साइडमा, 3टा यो साइडमा, एउटा बिचमा।
बिचमा।
ल दर्शक महानुभावहरू, अब यहाँ पनि श्रमदान सुरु भयो। यता हाम्रो तारा दिदी, हाम्रो सत्यजी हुनुहुन्छ, यता प्रकाश भाइ, यता दिदी पनि आइपुग्नुभयो मास्क लिएर, स्वतन्त्र म हुँ श्रमदाता भन्ने होइन यो टी सर्ट लगाएर।
श्रमदाता। तर
र आज अब यहाँनिर यसरी श्रमदान सुरु भयो। दर्शक महानुभावहरू, स्थानीयवासी त्यसै गरी श्रमदाताहरू पनि आउनुभएको छ।
आउनु एक मिनट बेल्चा आउनु तपाईँसँग।
ल आज यता पनि अब श्रमदानमा आउनुभयो तपाईँहरू?
म्याक्सिमबाट दाजुले
हजुर,
सल्लाह गर्नुभयो दाजुले, अनि एकछिन को को जाने भ्याउनेले भन्नुभएर हामी चाहिँ खासै ठिकै छ भनेर यतातिर।
हजुर। ल अस्ति अब वेलकम ट्रस्टको बाटो सम्पन्न भयो, त्यस पछाडि अब यहाँनिर यो बाटो अब आजदेखि उहाँहरू आउनु भएको छ।
हजुर,
यो काम त हिजो अस्तिदेखि नै सुरु भएको रहेछ।
काम अस्ति नै सुरु भएको रहेछ।
हजुर।
अनि हामी पनि आज चाहिँ यो धेर खनिएछ कि, अनि त्यही भएर गहिराइ बढी हो, यो सिधा तानेको छ त्यसको लेभलमा ल्याउने रहेछ।
ए गहिराइ बढी भयो यता। अह
अनि त्यही भएर हामी पनि चारजनामा एकजना आउन बाँकी होला, तर एक दुई घन्टा यसो सघाउनलाई हामी।
सघाउने। ल श्रमदान यता पनि सुरु भयो। ल सत्यजी, के छ अब यहाँ पनि अब श्रमदान सुरु भएको रहेछ होइन, तपाईँहरूको पनि सहभागिता रहनेछ यहाँनिर?
यो चाहिँ अब विशेष गरी अब ज्ञान दाईको नै जस अब यो टोल रहेछ र विशेष गरी चाहिँ आज खुसी लागेको छ, ऐतिहासिक यो काम हुँदैछ। किनभने यो चाहिँ अब अहिलेसम्म हामीले जस्तो धनकुटे रोडमा अस्ति नै पुलको मर्मत काम गरे है, अनि अब धेरै काम बाटोघाटो बनाए, तर त्यो सबै अब एउटा भनौँ न एउटा के उसमा रेजिडेन्टियल एरियामा थिएन। यो चाहिँ अब घरबार एउटा टोलमा हामीले अब यो गर्दैछौँ काम। र यसमा चाहिँ जुन मेयर साहबले चाहिँ अहिले नयाँ कन्सेप्टमा चाहिँ के छ भने माल मिटर किन्ने र श्रमदान गर्ने, किनभने हाम्रो अरूको तुलनामा अब सिधा भन्नुपर्दा काठमाडौँको तुलनामा त हामीसँग केही बजेटै छैन। जति बजेट छ त्यो भनेको अब होइन प्रशासनमै चालु खर्चमा बढी गइरहेको रहेछ कि मैले नगरपालिकामा बुझेको। त्यही भएर हाम्रो विकासको कामहरू पनि कम्ती हुने रहेछ, किनभने बजेटै नहुने रहेछ। अनि त्यो कम्तीमा भए पनि अब एउटा बजेट चाहिँ कम्तीमा जस्तो यो ड्रेनमा लाग्ने जुन एउटा लेबर चार्जहरू सबै बचेर श्रमदानबाट गऱ्यो भने त्यो अर्को ठाउँमा सानो केही टालटुल मर्मत सम्भारसम्म मात्रै भइदियो भने पनि धेरै ठुलो काम हो। त्यसो हुँदा चाहिँ अब यो ड्रेन चाहिँ निकै ठुलो डिस्टेन्स पनि रहेछ। यहाँ आज हेरेँ ठुलो डिस्टेन्स रहेछ। यो चाहिँ पक्कै अब यहाँ चाहिँ एउटा पुरै अब यो माल मिटर बाहेक सबै काम चाहिँ श्रमदानबाट नै हुने रहेछ। हामीलाई ज्ञान दाई हाम्रो स्वतन्त्र नागरिक समाजको नगर सदस्य हुनुहुन्छ, उहाँले जानकारी गराउनु भयो र ठिक छ। हामी स्वतन्त्र नागरिक समाजबाट पनि अब हामी भ्याएको जति सबै हाम्रो कार्य समितिको साथीहरू लगायत सबै साथीहरू चाहिँ हामी श्रमदान गर्छु नि भनेछ। र आजदेखि अब खानासाना खाएर धेरै साथीहरू आज जोड्दैछ र जति सक्दो हामीले चाहिँ यहाँको टिमलाई, यहाँको उपभोक्ता समिति बनेको रहेछ ज्ञान दाईकै अध्यक्षतामा, अनि उहाँलाई चाहिँ हामीले सकभर सघाउने काम चाहिँ हुन्छ।
हस्, thank you.